कबीर साहेबको चरण कमलमा साहेब बन्दगी। सकल हंस परिवारको चरण कमलमा साहेब बन्दगी।
बहिनी, मोबाइल दिनु न। चार्ज।
सतगुरु को सिर पर राखिए चले आज्ञा मही, कहे कबीर तो दास को तीन लोक में डर नहीं। गुरु कीजिए दण्डवत कोटि कोटि प्रणाम, कीट न जान्ने मै भृङ्गको गुरु कर ले अब सम्मान, गुरु कर ले अब सम्मान। प्रेमसँग भन्नु सद्गुरुदेव कबीर साहेबको चरण कमलमा
साहेब बन्दगी।
अखण्ड ब्रह्माण्डको मालिक, चराचर जगतको धनी अनि सबको हृदयमा निवासी परमपिता परमात्मा, ज्ञानदाता विदेह सतगुरु सद्गुरु कबीर साहेबको सुन्दर चरण कमलमा मेरो अभिमानी मस्तिष्कलाई, शिरलाई नतमस्तक झुकाउँदै र शारीरिक रूपमा टाढा रहे तापनि आत्मिक रूपमा सबैभन्दा नजिक र म भित्र मेरो हृदयमा मैले सजाउन सफल भएको अर्जुन मुनि नाम साहेब, जो शारीरिक रूपमा भारतवर्षमा विराजमान पूज्य गुरुदेव, उहाँमा पनि बन्दगी गर्दै र उपस्थित महान आत्मा, सर्वश्रेष्ठ आत्मा, पवित्र आत्मा, हजुरहरू सम्पूर्णमा मेरो आफ्नो हृदयदेखि नै साहेब बन्दगी टक्र्याउन चाहन्छु। जय श्री सच्चिदानन्द, प्रणाम अनि नमस्कार। र केही बेर अघिदेखि नै हजुर हामी यस सत्सङ्ग गङ्गामा गोता लगाउँदै हामी अघि बढिराखेका छौँ। धेरै मिठा मिठा मार्मिक अनि हृदयस्पर्शी भजनहरू हजुर हामीले सुन्दै आनन्द लिइरहेका छौँ। र यसैको साथसाथमा यस कार्यक्रमलाई औपचारिक रूप दिनको निम्ति हजुरहरूको समक्षमा म उद्घोषकको रूपमा खडा भइसकेको छु। र सबैभन्दा खुसी कुरा जुन हजुर हामीले अमूल्य जीवनको आफ्नो अमूल्य समयलाई निकालेर आज यस पुण्य सत्सङ्ग कार्यक्रममा हामी उपस्थित भएका छौँ। अति नै अति नै भाग्यमानी छौँ। जुन कुरो हामीलाई सन्त महात्मा र हामीलाई यही नै हरेक वेद दर्शनहरूले नै दर्शाइएको छ कि बडो भाग्य से सत्सङ्ग मिला भनेर, बडो भाग्य से मनुष्य तन पावा। र हजुर हामीले हाम्रो जीवनलाई, मनुष्य तनलाई चाहिँ बडो भाग्य बनाउनको निम्ति चाहिँ सही प्रकारको सत्सङ्गमा हजुर हामीले हाम्रो जीवनलाई जोड्न आवश्यक छ। र सत्सङ्गको अति नै महत्त्व छ। सद्गुरु कबीर साहेबले के भन्नुभयो त भन्दा, जैसा करे संग वैसा चढे रङ भन्नुभयो। आज हजुर हाम्रो जीवनमा यो प्र्याक्टिकल घटिरहेको छ। कस्तो रङ तपाईँ मेरो मनमा चलिरहेको छ, त्यो त सङ्गतको कारणले चलेको हुन्छ। आज प्रत्येक सत्सङ्गमा जानुहोस्, त्यो सत्सङ्गमा हजुर हामीलाई त्यही प्रकारको सत्सङ्ग हुन्छ, त्यही गुन्जायमान हुन्छ। मन यति भावुक, हाम्रो हृदयमै हामी आफ्नो स्वरूपमै हामी पुग्न सफल भइरहेका हुन्छौँ। कुनै पनि पीडा, कुनै पनि समस्या, चाहे भोलि कुनै अदालतमा त्यस्तो आफ्नो अदालतमा त्यस्तो उयो कुनै पनि झगडा होस्, तर सत्सङ्गमा जो वर्षा भइरहेको हुन्छ, सत्सङ्गको रङ जब चढ्छ, त्यहीँ हामी मग्न भइरहेको हुन्छौँ। थप सद्गुरु कबीर साहेबले भन्नुभयो कि जैसा करे संग वैसा चढे रङ, जैसा पिए पानी वैसा होए बानी। आज हजुर हामीले जस्तो प्रकारको पानी पिउँछौँ त्यही नै बानी हुन्छ। जैसा करे अन्न वैसा होए मन। हजुर हामीले यही कुरो आज हामीले यो बानीलाई नै हजुर हामीले मन्त्र बनाउँदै हाम्रो जीवनलाई अघि बढाउने हो भने पनि हामी किचडदेखि धेरै माथि उड्न सक्छौँ, हामी उठ्न सक्छौँ। किनभने हामीले खानपिन, परिवार चलाउन, बच्चा जन्माउन, हरेक यी साधारण बेसिक कुराहरू भनेको त पशु प्राणी जनावर हरेक चिजले नै गरिरहेको हुन्छ। तर त्यसदेखि जब हामी माथि उठ्छौँ तब मात्र हामी मानव बन्न पुग्छौँ। र भन्दै सत्सङ्गको एउटा कुरो, सानो कुरो कि जस्तो प्रकारको सङ्घमा हामीले हाम्रो जीवनलाई जोड्न पुग्छौँ हाम्रो मूल्य त्यही प्रकार हुन्छ। उदाहरण, यदि तपाईँ हामी एक हौँ, हामी परमात्माबाट जब हामी टाढिएर धरतीमा आयौँ, हामी पनि एकै छौँ, आत्मा एक छ। र यस आत्मा एकलाई हजुर हामीले हेर्नुहोस्, एउटा उदाहरण, $1 छ तपाईँ हाम्रो माझमा, $1लाई 100 डलरसँग जोड्न हामी पुगौँ, तपाईँ हाम्रो मूल्य त्यो $1को मूल्य $101 पुग्न सक्छ। ठिक त्यस्तै गरेर त्यही $1लाई $1000सँग जोड्न पुग्यो भने उसको मूल्य भनेको $1001 हुन्छ। तपाईँ हामीले हाम्रो जीवन कस्तो सङ्घ, कतिसम्मको महान र कतिसम्मको मूल्यवान सङ्घसँग हामी जोड्न पुग्छौँ, त्यति मूल्यवान तपाईँ हाम्रो जीवन बन्नेछ। तसर्थ हजुर हामीले हाम्रो जीवनलाई जोड्नको लागि त्यस्ता महान महान सत्सङ्गसँग, सन्तसँग, महान आत्मासँग जोड्नको लागि कहिले पनि हामी हिचकिचावट नगरौँ। हामीले बल्ल तल्ल यो तन पाएका छौँ। तसर्थ हामीले त्यो परमात्मासँग पुग्नको लागि चाहिँ कुन सङ्घद्वारा पुग्न सक्छौँ, हामी कहिले पनि पछि हट्न नसकौँ भन्ने सन्देश छोड्दै हजुरहरूको समक्ष म धेरै समय लिन चाहन्न, म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। र अब जुन यस घर गृहस्थीमा हाम्रो डोल्मा बहिनीको निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामी कोलम्बसबाट आएका छौँ अनि सिन्सिनेटीबाट पनि आएका छौँ र हजुरहरू पनि निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हामी उपस्थित भइसकेका छौँ। र यस कार्यक्रमलाई अब कुन इच्छा अथवा कुन ध्येयले उहाँले राख्नुभएको छ र हजुरहरूको समक्षमा स्वागत मन्तव्य राखिदिनको निम्ति म यसै घरको बहिनी डोल्मा बहिनीलाई म निमन्त्रणा गर्न चाहन्छु। प्रेमसँग भन्नु सद्गुरुदेव कबीर साहेबको चरण कमलमा।
साहेब बन्दगी।
सद्गुरुदेव भगवान की,
साहेब।
संपूर्ण संत महात्माओं की।
साहेब।
गुरु को सिर पर राखी चले आज्ञा माही, कहे कबीर तो दास को तीन लोक डर नहीं। मैं कबीर बिचलो नहीं शब्द मोर समरा, ताको लोक पठाया हूँ जो चढ़े मेरे शब्द का रथ। जीवन यौवन राजमत अविचल रहे न कोई, जो दिन जाए सत्संग में जीवन का फल होई। तेरे सतबी कनंत नासत भी कना, ताते सर्वराम्भ में धावत है सब संत। सद्गुरु कबीर साहेबको चरण कमलमा
साहेब बन्दगी।
परम पूज्य इष्टदेव श्री सद्गुरुदेव, सम्पूर्ण प्राणी जातिहरूको हृदयको कण कणमा विराजमान श्री सद्गुरुदेव भगवान, उहाँको सुन्दर चरण कमलमा मेरो नतमस्तक शिरलाई झुकाउँदै स्टेजमा विराजमान सन्त मुक्तमणि साहेबको चरणमा शिरलाई नमन गर्दै यहाँ श्रद्धा र भावभक्ति लिएर उपस्थित रहनुभएका आदरणीय मेरा मातापिता, दाजुभाइ र दिदीबहिनीहरूमा मेरो दर्जा अनुसारको नमस्कार, साहेब बन्दगी, जय श्री सच्चिदानन्द हजुरहरूलाई टक्राउन चाहन्छु। र आज म यति धेरै खुसी छु कि आज हजुरहरूले जो मेरो निम्तोलाई सहज स्वीकार गरेर टाढा टाढाबाट पाल्नुभयो, जे जस्तो पाउ कष्ट गरेर यस घरलाई पवित्र बनाइदिनु भएको छ, हामी धन्य भएका छौँ। मलाई लाग्थ्यो कि जो एउटा प्रभु परमात्माको कृपा कहाँसम्म हुँदो रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ। जो मैले यति धेरै मैले जतिजनालाई मैले निम्तो गरेको थिएँ सबैजना आइदिनु भयो। एउटा मलाई खुसीले म गदगद भइरहेको छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि म के भन्न चाहन्छु भने आफ्नो एउटा छोटो आफ्नो स्वागत मन्तव्य साथमा एउटा छोटो विचार पनि राख्न गइरहेको छु। हेर्नुहोस्, हामी यहाँ किन आएका छौँ त आज? सदा दिन पनि सत्सङ्ग भएकै थियो र आज पनि यसरी सत्सङ्ग भइरहेको छ। सत्सङ्ग बाहिरी कुराको हुँदैन कहिले पनि। सत्सङ्ग भन्ने कुरा के हुन्छ त? आफ्नो स्वरूपभित्रको ज्ञान, जो आफ्नो स्वरूपको ज्ञान एउटा सत्यको सङ्गत अनि सत्यको जहाँ गुणगान भइरहेको हुन्छ त्यहाँ मात्र सत्यको एउटा आफ्नो आत्मिक कुराहरू भइरहेको हुन्छ। जहाँ त एउटा आत्माको गुणनवाद हुँदैन भने त्यसलाई सत्सङ्ग भन्ने हुँदैन। कि हामीले म यसरी सत्सङ्गको यसमा सत्सङ्गको क्रममा यसरी जब म सानै उमेरदेखि नै एउटा पूजापाठमा म यसरी लागिरहन्थेँ। जब एउटा परिवारमा पनि एउटा सानो फोटो देख्दाखेरि पनि यसो पूजापाठ गर्ने एउटा भित्रैदेखि नै मलाई एउटा यस्तो लाग्थ्यो कि भगवान् छ र त यसरी पुज्छ भन्ने मलाई यस्तो लाग्थ्यो। जब त भगवान् पुज्दा पुज्दा यस्तो भयो कि जब हामी बौद्धिस्ट धर्म यसरी धर्म संस्था, अब धेरैवटा धर्म संस्था पन्थाहरू हुन्छ, यसरी बौद्धिस्ट धर्मको यसमा पनि हामीले टाचेप भन्छ के भन्छ, आफ्नो आफ्नो एउटा मतलब टाचेप भन्छ, त्यस्तो यसमा हामीले के गर्छ त त्यति बेला गुरुले कान फुकुवा गरेर के के ज्ञान गुणका कुराहरू दिन्छन्। त्यतिले मलाई यति धेरै उयो भएको थियो, ओहो हामीले हत्या हिंसा गर्नु नहुने रहेछ भन्ने मैले त्यो ज्ञान पाएँ त्यसमा। अनि के हुन्छ त हामीले जब त ज्ञान आफूले त्यति पाएपछि के हुन्छ त आफै पनि खोज्नु अरे स्वयं। के हुन्छ त भन्दा कि हामीले सबैभन्दा पहिला चाहिँ आफूले आफैलाई पढ्ने गर्नु अरे, अनि मात्र अरूलाई व्याख्यान गर्न सकिन्छ अरे कि यो यस्तो यो यस्तो। आफूले पढेकै छैन भने, आफूले कुनै कुराको मिठास खाएकै छैन भने त्यसको स्वाद अरूलाई भन्न सकिँदैन अरे। भन्यो भने पनि ढाँटेर भन्न सकिन्छ अरे। तर के हुन्छ त हामीले ढाँट छल कहिले पनि गर्नु हुँदैन। भगवान् बुद्धको सिद्धान्त बुद्धिस्ट धर्मबाट म त्यसरी उयो भएँ। यस्तै यस्तै क्रममा साधु सन्तको सङ्गत, गुरु कृपा भएर होला मलाई गुरु महाराजजीको यति धेरै कृपा हुन गयो। महाराजजीले मलाई यति चुन्नुभयो, दलदलमा फसिरहेको बेलामा मलाई माथि उठाउनु भयो, खानपानमा शुद्ध गराउनु भयो र विचार शुद्ध गराउनु भयो। हर कुरा विचार शुद्ध आचरण हुँदा हुँदा के भयो त सद्गुरु परमात्माको मलाई कृपा हुन गयो। किनकि महाराजजीमा पनि त्यही शक्ति, सम्पूर्ण साधु सन्त महात्मा जति पनि पशु प्राणी किरा भुसुना हात्ती समान पनि के हुन्छ त्यही एउटा आत्मा शक्तिले चलेको छ। त्यही एउटा आत्मिक शक्तिले गर्दा के भइरहेछ त सबैले, म चाहिँ यही भन्न चाहन्छु, सबैमा हामीले एक समदृष्टिले हेर्ने गरौँ, कहिले पनि हामीले भेदभाव दृष्टिले नहेरौँ। तँ यो धर्मको, तँ यो धर्मको, तँ यस्तो जातको, तँ यस्तो जातको, तँ धनी गरिब कहिले पनि नभनौँ। कि हामीले ज्ञानमा प्रभु परमात्माको कृपा हुन गएपछि के हुन्छ त कहिले पनि हामीले एकअर्कामा त्यस्तो हेऱ्यौँ भने प्रभु परमात्मालाई आफ्नो हृदयमा कहिले पनि प्राप्त गर्न सक्दैनौँ, सद्गुरुलाई हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। अनि उहाँको कृपा जब भयो अनि त्यस्तै क्रममा मलाई सद्गुरु कबीर साहेबको कृपा हुन गयो। जब महाराजजीमा म गएर के भयो त एउटा शुद्ध भएको थिएँ, खानपानमा शुद्ध, परिवारमा मैले शुद्ध ल्याएको थिएँ। मैले साँच्ची भन्नुपर्दा मेरो परिवारमा मलाई बाबा आमाले भन्दा पनि मैले नै सिर्फ मेरो बाबा आमालाई मैले यस मार्गमा जो सत्यको मार्गमा मैले डोर्याउन सफल भएँ। र त्यस्तै क्रममा अझै पनि के भइरहेको छु, अझै पनि सत्यको खोजी गर्दै अझै पनि म सही मार्ग सही के हो त सबैले यसरी भनेका छ। सद्गुरु एउटा आमाको गर्भबाट जन्मेको हुँदैन, भगवान देवी देवता सबै नै आमाको गर्भबाट परेको हुन्छ, यो ठोकुवा साथलाई छ। तर भगवानको सद्गुरुको रूप कस्तो हुन्छ त भन्दा त्रिगुण रहितम भनेर यसरी भनेको छ, तीन गुणभित्र पर्दैन भनेर यसरी भनेको छ। सद्गुरु को हो त? कुनै बाहिरी मूर्ति होइन, कुनै बाहिरी मान्छे होइन, कुनै बाहिरी होइन, सिर्फ तपाईँ हामी सबैको कण कणमा बसेको जो विराजमान हुनुहुन्छ उहाँ नै सद्गुरु हो। र उहाँको के हुन्छ त कबीर साहेब, कबीर के हो त? बाहिरी मूर्ति, बाहिरी उहाँको शरीर होइन। कबीरको एउटा सच्चा पहिचान के हो त भन्दा पानी से पैदा नहीं, श्वास नहीं शरीर, अन्न आहार करता नहीं, ताका नाम कबीर। को हो त कबीर भन्ने कुराहरू मैले आज प्रभु परमात्मा सद्गुरुप्रति मैले जो मेरो पूर्व जन्मको एउटा कर्म ठिक थियो होला त मैले आज उहाँलाई भेटेको छु, उहाँलाई आफ्नो हृदयमा साक्षात्कार गर्ने मौका पाएको छु। धन्य हुनुहुन्छ सबैजना महात्मा, सन्त महात्मा जति पनि जो जतिले मलाई जन्मेदेखिको आजको यो समयसम्म मलाई जे जस्तो ज्ञान मार्गमा लगेर मलाई माथि उठाउने जगाउने काम गर्नुभयो। हिलोमा डुबिरहेको म एउटा बच्चालाई माथि उठाउने काम गर्नुभएको छ। यति धेरै म आफैले आफैलाई यति धेरै धन्य लाग्दछ। धन्य हुनुहुन्छ मेरो मातापिता, धन्य हुनुहुन्छ मेरो सम्पूर्ण गुरुदेव, सबैजना सम्पूर्ण सन्तहरू। उहाँहरूको कृपा बिना म यस संसारमा आएर आज यसरी प्रभुको सद्गुरुको गुणगान गाउने थिइनँ होला। धन्य हुनुहुन्छ सबैजना। र म धेरै आफ्नो विचारलाई धेरै लामो नबनेर म त अब खासै सत्सङ्ग भन्नु त उठेको थिइनँ, स्वागत मन्तव्य दिन उठेको थिएँ, क्षमा माग्दछु। र हजुरहरूलाई टाढा टाढाबाट आउनुभयो, यस घरलाई पवित्र बनाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै स्वागतम सुस्वागतम स्वागतम भन्न चाहन्छु। हरि ओम। श्री सद्गुरुदेव महाराज की जय। सद्गुरु कबीर साहेबको चरण कमलमा
साहेब बन्दगी।
एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ।
आइरहेछ। यसरी देखाइदिएको।
सच्चिदानन्द भगवान की।
एउटा भजन डेढ सक्छ भने त ठिकै हो, उठेर भन्नु।
गुरुदेव कबीर साहेबको चरण कमलमा सहे बन्दगी। र भर्खरै हजुर हामीले अति नै हृदयस्पर्शी भजन सुन्यौँ। त त्योभन्दा अगाडि हामीले यसै घरको बहिनीबाट स्वागत मन्तव्य साथमा आफ्नो अनुभवका विचारहरू सुन्यौँ। र सद्गुरुले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ गुरु किया देहका सतगुरु चिने नहीं, भव सागरका कूपमै फिर फिर गोता खाए भनेर भन्नुभएको छ। शरीरको गुरु शरीरै हुन्छ, कायाका गुरु काया हे, शब्द समनका गुरु हे, कायाका गुरु काया, भक्ति करो नित्य शब्दको सतगुरु ये सम्झाया। हेर्नुहोस्, यो बाणीले मेरो जीवनमा यो परिवर्तन ल्याएको छ। म तपाईँहरूलाई थ्योरिटिकल होइन, अरू कसैले भनिएको बाणी अथवा शास्त्र पढेर भन्दाखेरि पनि मेरो जीवनमा मेरो हृदय परिवर्तन हुँदै, मेरो जीवन र विचार परिवर्तन हुँदै र जुन म अहिले यस मार्गमा हिँडिरहेको छु, यो बाणीहरूले मेरो हृदय छुएकै कारणले गर्दा हो। र गुरु चाहिँ हामीले हो, शरीरको लागि शारीरिक गुरु नै आवश्यक छ, तर सतगुरु हामीले चिन्न आवश्यक छ। अनि स्वयं सतगुरुले के भन्नुभयो त भन्दाखेरि चाहिँ शब्द समनका गुरु हे, कायाका गुरु काया। अब शब्द समनका गुरु हे भन्नुको हो मतलब चाहिँ के हो त भन्दा जुन दिन हजुर हामी सही सतगुरुको शरणमा गई हजुर हामीले त्यो सार शब्द रूपी गुरुलाई हामीले आफ्नो श्रवणद्वारबाट हृदयमा पुर्याउन सक्छौँ। सदाबार तपाईँ र मदेखि कहिले पनि टाढा नहुने गुरु वास्तवमा हजुर हाम्रो हृदयमा बसेको हुन्छ। र कायाका गुरु काया, भक्ति करो नित्य शब्दको सद्गुरु ये सम्झाया। र हजुर हामीले भक्ति गर्ने भनेको वास्तवमा जुन सतगुरुबाट हामीले पाएको सार शब्द सतनाम आफ्नो निज नाम पाएका हुन्छौँ, त्यो कहिले पनि टाढा हुन सक्दैन। जुगौँ जुगौँ युगौँदेखि हजुर हाम्रो माझमा छ र पछि पनि रहनेछ। सत्य वास्तवमा त्यो हो र सद्गुरु असली सतगुरु त्यो हो। र हजुर हामीले तर सार शब्द र सार निज नामलाई हजुर हामीले जान्न आवश्यक छ। सद्गुरुले यही भन्नुभयो कि निज नाम चाहिँ सार शब्द हो, बुझिलियौ हे हंस। र यहाँ शब्दमा के भन्नुभएको छ त भन्दाखेरि चाहिँ सार शब्द चाहिँ त्यो आफ्नो निज नाम हो, बुझिलियौ हे हंस। र जसले यो सतनामलाई निज नामलाई जान्दछ तरी गए वंश भनेर भन्नुभएको छ। जुन सार शब्द हजुर हामीले जुन व्याख्या सुनिराखेका छौँ, थ्योरिटिकल सुनिराखेका छौँ कि 32वटा अक्षर हो कि 36वटा अक्षरमै हुँदैन अथवा एबिसिडी र भवेल लेटेस्टमै पर्दैन भन्ने कुराहरू छन्। र आज हजुर हामीले यही कुरोलाई नै चिन्तन गर्दै हाम्रो जीवनलाई उठाउन आवश्यक छ। र यही शब्दले म आज सद्गुरु कबीर साहेबको विदेह स्वरूपको भक्ति गर्न म सफल भएको छु भन्दै म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु।
हजुरहरूको भक्ति, हजुरहरूको जुन लगाव र भावहरू छन्, सत्मार्गको जुन लक्ष्य छ, त्यो सदा सर्वदा महान महान सगरमाथा पहाड चाहिँ कहिले पनि हलचल नहुने गरी अघि बढ्न सकोस्। सद्गुरुसँग यो आशीर्वाद माग्दै अब एक भजन हुनेछ अनि त्यस पछाडि हजुर तपाईँ हाम्रो माझमा महान आत्मा हाम्रो पूर्ण गुरुङज्यूलाई आफ्नो अनुभवी विचार राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रेमसँग भन्नुहोस् सद्गुरुदेव कबीर साहेबको चरण कमलमा।
गुरु कर ले आप समान, गुरु कर ले आप समान। प्रेमसँग भन्नुहोस् श्री सद्गुरुदेव महाराज की। न भुल मन जाऊ आकाश जहाँ हंसको बास।
महाराज की जय, श्री कबीर साहेब की जय, सभी दिव्य महान विभूतियों की जय, शुद्ध सनातन मानव धर्म की जय। बंधु गुरु पद पंज कृपा सिंधु नर रूप हरि, महामोहतम पुंज जासु बचन रवि कर। वंदे बोधन नित्यं गुरु शङ्खरूपिणं एमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्दते। आनन्द कन्द भगवान की जय। परमपिता परमात्मा ज्ञानदाता गुरुदेव र उनी गुरु महाराजको चरण कमलमा नतमस्तक झुकाउँदै आज हाम्रा टाढा टाढाबाट आउनुभएका कबीर साहेबका सन्त साथसाथै हामी दुईटा पन्थको भेला भएको छौँ। यहाँ पन्थ त बेग्लै हो, तर म एउटा के भन्न चाहन्छु भने होइन, जसरी आज यो सत्सङ्गमा भगवान्को गुणानुवाद सुन्नुको लागि मान्छेलाई जबसम्म जन्म जन्मान्तरको पुण्य एकत्रित हुँदैन तबसम्म यो सत्सङ्ग सुन्ने अवसर प्राप्त हुँदैन। सत्सङ्गमा के पाइन्छ त, सत्सङ्ग भनेको चिज के हो त भन्ने कुरो जबसम्म समयको महापुरुषहरूको सानिध्यमा हामी जाँदैनौँ, सन्तहरूको सानिध्यमा जाँदैनौँ, तबसम्म सत्सङ्गको महत्त्वलाई हामी बुझ्न सक्दैनौँ। सत्सङ्ग जब मनुष्यले सत्सङ्ग प्राप्त गर्दैन तबसम्म आफूभित्रको त्यो अनन्त शक्तिलाई, अघि हाम्रो पूज्यवर या उद्घोषक दाइले भन्दै हुन्थ्यो, भगवानको जुन नाम छ त्यो वाणीमा उच्चारण हुँदैन, कुनै धर्मशास्त्रमै लेखिएकै छैनन्। त्यो धर्मशास्त्रमा लेखिएको कुरा हामी अध्ययन गर्छौँ, त्योबाट हामी भन्छौँ, तर सही नाम जुन भगवानको परमात्माको नाम छ त्यो अव्याप्त छ, व्यक्त हुँदैन, मुखले उच्चारणै हुँदैन, यो धर्मशास्त्रमा नि लेखिएको छैन। त्यस्तो नलेखिएको नामलाई, त्यो अव्यक्तै नभएको नामलाई व्यक्त गर्नु कसरी गर्ने, कसरी जान्ने? एउटा साधारण उदाहरण लिउँ, हामीमा केही अनुहारमा कालो लाग्यो भने हामीलाई के आवश्यकता पर्छ भन्दा ऐनाको आवश्यकता पर्छ। जब ऐनाको अगाडि जान्छौँ अनि मात्रै हामीले फेसको कुरो के लागेको रहेछ, कालो मोसो लागेको रहेछ कि मैला लागेको रहेछ, अनि देख्न सक्छौँ। त्यस्तै देखाउनुको लागि हर युगमा महापुरुषहरू, कबीर साहब भयो, जति पनि कृष्ण भयो, राम भयो, जति पनि हर युगमा महापुरुषहरू आउनुभयो, उहाँहरूले त्यो अनन्त शक्ति, त्यो सबैको हृदयभित्र भएका कण कणमा रमण गर्नेवाला परमात्मालाई जनाउनुको लागि उहाँहरू आउनुहुन्छ र उहाँहरूले त्यही चिजलाई जनाउनुहुन्छ। जसरी एउटा म उदाहरण दिउँ, हजुरले एउटा कबीर साहबलाई एउटा यो बत्तीको उपमा लिनुहोस् एकछिनको लागि। अहिले हाम्रो सतपालजी महाराजलाई एउटा माइक्रोफोनको उपमा लिनुहोस् र कुनै पनि यहाँ हामीले सामग्री चलाउँछौँ, सबै कुरो एउटा एउटा उपमा लिनुहोस्, तर जुन शक्ति छ, जुन विद्युत करेन्ट छ, त्यो एउटै छ, भिन्नता छैन, कुनै पनि भिन्नता छैन, एउटै चिज छ। त्यो एउटै चिजलाई जनाउनुको लागि हर युगमा महापुरुषहरू भएर यस धरधाममा आउनुभयो र समयको महापुरुषको सानिध्यमा जब जान्छौँ, उहाँहरूले समयको आफ्नो शिष्यहरूलाई त्यो कुरो जनाउनु भयो। हर युगमा महापुरुष किन जन्मिनु पर्यो भन्दा जब जब धर्मको हानि हुन्छ, पापको वृद्धि हुन्छ, त्यति बेला चाहिँ महापुरुष फेरि जन्मेर यस धरधाममा आउनुहुन्छ। र त्यति बेला कसरी चिन्ने त त्यो महापुरुषहरूलाई भन्दाखेरि यस सत्सङ्गको माध्यमद्वारा जो भक्तहरू उहाँको सानिध्यमा जान्छ, साधु सन्तहरूको सत्सङ्गतमा जान्छ, उहाँहरूले त्यो चिजलाई जान्नु सक्छ, अनुभूति गर्नु सक्छ। अनि भेद हुँदैन कसैमा नि, ए कबीरदास त फाल्टै हुनुहुन्छ होइन, सतपालजी महाराज फाल्टै हुनुहुन्छ, कृष्ण फाल्टै, राम फाल्टै भन्ने कुरो हामीले भेद लाउन सक्दैनौँ। किनभने एक चिज उनीहरूको भित्र एउटै चिज छ, एउटै चिजलाई जनाउन आउनुहुन्छ उहाँ महापुरुषहरू, एउटै चिज छ, हर जग्गा मौजुद है, पर नजर आता नहीं, योग साधन के बिना उससे पाता नहीं। सबै जग्गा मौजुद भएको परमात्मालाई उहाँहरूले साक्षात्कार गर्ने विधि, त्यसको टेक्निक, साधन बताइदिनुहुन्छ। जब भक्तले साधन गर्छ, अभ्यास गर्छ, अनि मात्र त्यो एक चिजलाई जान्नु सकिन्छ, अनि भेद हुँदैन कसैमा। तर हामीले बाहिर रूपमा हेऱ्यो भने हामीलाई भेद लाग्छ। कबीरको दारी पालेको धेरै लामो छ, हाम्रो सतपालजीको जुङ्गा लामो छ, कृष्णले बाँसुरी बोकेर आउनुभएको छ, रामले धनु बोकेर आउनुभएको छ, होइन, बुद्धले एकदम बसेर ध्यान बसिराख्नु भएको छ, हामीलाई भेद लाग्छ। तर गहिरेर हेर्ने भने उहाँहरूको जुन शक्ति जनाउन आउनुभयो, उहाँहरूले एकै चिजलाई, त्यसैले भने सन्तहरूले एक साधे सब सधैँ सब जाए, एउटाको साधन गर, त्यो साधन एउटा जुन एउटालाई साधन गर्यो भने सबै कुरो उसले अनुभव गर्न सक्छ, तर धेरै साधन गर्न थाल्यो भने त्यो एउटा पनि जान्छ भनेको छ। त्यसैले भने सन्तहरूले राम नाम एक अङ्क है सब साधन है शून्य, अङ्क रहे दश गुन्ने अङ्क गए सब शून्य। सन्तहरूको भनाइ के छ भने एउटा लेख्नु अगाडि जो समयको महापुरुषहरूले लेखाइदिनुहुन्छ, अङ्क लेखाइदिनुहुन्छ, जब हामीले भक्तहरूले साधन गर्छौँ, अभ्यास गर्छौँ, सेवा गर्छौँ, त्यसको 10 गुणा बढ्दै जान्छ। तर हामीले अगाडि अङ्क लेखाएन भने शून्यको भेल्यु हुँदैन। तपाईँले एउटा शून्य लाउनुहोस् 0 हुन्छ, दुईवटा लाउनुहोस् दुईवटा शून्य हुन्छ, तर अगाडि 1 छ भने एउटा शून्य लगायो भने 10 भइहाल्यो, अर्को शून्य लगायो भने 100 भयो, 1000 भयो, त्यसरी बढेर जान्छ। त्यो अङ्क समयको महापुरुषहरूले प्रत्येक प्राणीहरूलाई जो भक्तहरूलाई लेखाइदिनु भएको छ, त्यो अङ्कमा उता शून्य थप्ने काम कसको भन्दा तपाईँ हाम्रो सेवा गर्ने, भक्ति गर्ने, साधन गर्ने, अभ्यास गर्ने। तपाईँ हामीभित्र नै परमात्मा सर्वव्यापक छ, सबैको हृदयभित्र व्यापक रूपमा बस्नुभएको छ एउटा ज्योतिष परमात्मा प्रत्येक प्राणीको हृदयभित्र। त्यसैले भनेको छ अर्जुनलाई पनि कृष्णले सम्झाउँदै, हे अर्जुन, सबै प्राणीहरूको हृदयभित्र म एउटा सूक्ष्म रूपमा हर जग्गा हर समय म बस्छु भनेको छ। व्यापक रूप भएर बस्छु कि सबका गई श्वासमा परमात्मा, अघि उहाँले भन्नुभयो कबीर साहेब हाम्रो हृदयभित्र विराजमान हुनुहुन्छ। प्रत्येक प्राणीहरू परमात्मा एउटा ज्योति रूप परमात्मा, कबीर सम्झौँ या भगवान् जुनै पनि सम्झौँ, एक छ, त्यो एकभन्दा फाल्टो कसैले मानेर पनि त्यो एक्लै पुऱ्याउने, एकै ठाउँमा पुऱ्याउने चाहिँ माध्यम हो समयको महापुरुषहरूको। जुनै पन्थबाट पनि त्यही माध्यमलाई जनाउनु खोजेको हो। तर हामीले आज समयको महापुरुषको सानिध्यमा जब हामी गएन, साधन गरेन, अभ्यास गरेन भने त्यो कुरोलाई बुझ्नु सक्दैन। र त्यो कुरा आज समयको महापुरुषले हामीलाई पनि दिनुभएको छ, तपाईँहरूलाई पनि दिनुभएको छ। साधन गरौँ, अभ्यास गरौँ, आफ्नो जीवनमा अनुभूति गर्ने कोसिस गरौँ। हामी एउटा यो शरीर त हाम्रो सबैको नाशवान छ होइन, आत्मा अजर अमर अविनाशी छ। गीतामा पनि भनेको छ नि, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। यो आत्मा अजर अमर अविनाशी छ, तर कर्मको अनुसार यो आत्माले भोग्नुपर्छ। जब आज हामीले समयको महापुरुषलाई प्राप्त गरेर हामी सत्कर्म गर्छौँ भने फेरि उहाँको ज्योति रूपमा गएर हामी मिल्न सक्छौँ। यदि हामीले कुकर्म गर्छौँ भने फेरि 84 हाम्रो अगाडि खडा छ। सन्तहरूले यही भन्छन्, लाख 84 ब्रह्म दिया कहे नानक नाम समाल सो दिन नेले आयो भनेको छ। लाख 84 भ्रमण गर्दै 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 अब चाहिँ चेती होला, यसले चाहिँ अब परमात्माको भगवान्को भक्ति गर्छ, अब चाहिँ यसलाई मान्छेको शरीर दिउँ भनेर उनीहरूलाई भगवान्ले कृपा गरेर मान्छेको शरीर दिन्छ। त्यति बेला हामीले मान्छेको शरीर प्राप्त गरेर भने के गर्छौँ? हामीले खाए कि लाए सर कसले देखेर आएको छ र परमात्मा, कसले देखेर आएको छ भगवान्, कसले देखेर चाहिँ स्वर्ग गएको देखेको छौँ भन्छ, हामी त्यो अभिमान गर्छौँ। फेरि हाम्रो अगाडि त्यही 84 खडा छ। र आज मान्छेको चोला हुँदैन हामीले भक्ति गर्न सक्छौँ, परमात्मामा मिलन हुने त्यस्तो कर्महरू गर्न सक्छौँ। मान्छेको चोलाभन्दा सर्वश्रेष्ठ केही पनि छैन। त्यसैले देवी देवताले नि मान्छेको शरीर प्राप्त गर्नुको लागि उनीहरू ललायत हुन्छ अरे। बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सत ग्रन्थ न गावा, साधन धाम मोक्ष करद्वारा पाइन जेही परलोक सवार। यो हजुरले बार बार सुन्नुभएको दोहाहरू हो। तर त्यो कुरालाई आज हामीले आफ्ना साथ गर्नुपर्छ। जब देवताहरूले नि हे भगवान्, हे परमात्मा, मान्छेको शरीर दिनुहोस् हामीलाई पनि, म पनि भगवान्को भक्ति गर्नेछु र मोक्ष गति प्राप्त गर्नेछु। तर देवी देवताहरूलाई जुन स्थान दियो, जुन ठाउँमा ओगट्न दियो, पहिला जुन उनीहरूलाई एउटा कार्यभार सम्हाल्नुको लागि दियो, त्योभन्दा फाल्टो उनीहरूले अर्को कर्म गर्ने अधिकारै छैन। र त्यसले गर्दाखेरि उनीहरू पनि मोक्ष गति हुन सक्दैन अरे। तर मान्छे चाहिँ मोक्ष गति हुन्छ, सायुज्य मुक्ति। हाम्रो अमर दाइले जहिले पनि सुनाउनुहुन्थ्यो, हामीले सायुज्य मुक्ति, हामीले कहिले पनि फेरि जन्म मरणका आउनै नपर्ने, त्यस्तो परमात्मा गएर मिलन हुने कर्म चाहिँ कहिले गर्न सक्छ भन्दा यही मान्छेको चोलामा गर्नु सक्छ। यो मान्छेको चोलाभन्दा अन्यत्र अरू कुनै प्राणी पशु प्राणीहरू भएर गर्नु सक्दैन। बिचरा पशु प्राणीहरूलाई सबै याद हुन्छ अरे, 84 लाखको कुरो सबै याद हुन्छ, उनीहरूलाई सबै ज्ञान हुन्छ। तर उनीहरूले के गर्ने, कर्म गर्नु सक्दैन, आँसु बहाउँछ उनीहरूले। किन? उनीहरूलाई पहिलाको कुरो सबै झलझल्दी याद छ, मैले कर्म बिगारेँ, मैले मान्छे हुँदा पनि केही राम्रो कर्म गर्नु सकिनँ, सत्कर्म गर्नु सकिनँ भनेर उनीहरू रोइरहन्छ अरे। जहिले पनि पशु प्राणीहरूको आँखामा आँसु आइरहेको देख्छौँ नि, उनीहरूले चाहिँ पछुतो भएको। त्यसले गर्दाखेरि आज मान्छे भएर चाहिँ सबै कुरो भुल्याइदिन्छ भगवान्ले। अब उसलाई जनाइराखिदिउँ, सबै कुरो जनाऊ भने उसले कर्मै गर्दैन, संसारको केही गर्दै गर्दैन। अब भगवान्को भक्ति गर्छ, किरा मर्छ फटिङ्ग्रा मर्छ भनेर चाहिँ ध्यानै मात्रै गर्ला, संसारको कार्य नै चलेन। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ त्यो भुलाइदिएको हुन्छ अरे। अनि त्यो भुलाएको कुरा भुलायो, भुलाउनु त अनि मान्छे जड भयो, भगवान् सगन छैन, सबै राक्षस बन्यो, दानव बन्यो, भगवान् सगन कसले देखेर आएको छ र अब? अनि अब के गर्ने त? उनीहरूलाई सकल पऱ्यो भगवान्लाई नै, अब के गर्ने?
होइन, लु भएन, अब चाहिँ यो मान्छेलाई फेरि सपार्नु पर्यो, फेरि उसलाई सत्मार्गमा ल्याउनु पर्यो भनेर चाहिँ हरियुगमा फेरि महापुरुषको रूप धारण गरेर आउनु पर्यो। र तिमीभित्र यस्तो अनन्त शक्ति छ, तिमीभित्र यस्तो अनन्त शक्ति छ, ज्योतिषहरू परमात्मा विराजमान छ, त्यो कुरोलाई फेरि जनाउनुको लागि फेरि समयको महापुरुष भएर चाहिँ साधु सन्तहरू पठाएर हर प्राणीहरूलाई सत्सङ्ग सुनाएर तिमीभित्र यस्तो अनन्त शक्ति छ, त्यो शक्तिलाई आत्मालाई जान, त्यो आत्माको चिन्तन गर, ध्यान गर, साधन गर, त्यसको आत्माको अनुभूति गर, परमात्मा के हो, भगवान् के हो भन्ने कुरो उहाँहरूले अनि जनाइदिनुहुन्छ र तपाईँ हामीमा त्यो ज्ञान हुन्छ। र त्यसले गर्दाखेरि जति पनि हजुर ज्ञानी हुनुहुन्छ, साधन गर्नुहोस्, अभ्यास गर्नुहोस्। अरूले भनेको कुरा मात्रै सुनेर मात्रै हामीलाई धोका हुन्छ। अघि हाम्रा पूज्य उद्घोषक दाइले भन्दै थियो नि, अर्को कुरा मात्रै सुनेर हामीलाई धोका हुन्छ। किन झुटा कुरा पनि बोलेर हामीलाई भनेको हुन्छ, तर झुटा हो कि सही भन्ने कुरो चाहिँ प्रमाण लाउन आफैले गर्नुपर्छ। आफूले साधन गऱ्यौँ, आफूले अभ्यास गऱ्यौँ, आफूले अनुभूति गऱ्यौँ भने कसैले भनेको कुरा हामीले पत्यार खाँदैन। किनभने एउटा सही चिजलाई जान्यो भने, सही चिजलाई जान्यो भने त हामीलाई जसैले भ्रमित पार्यो भने त्यो सही चिज त आफूलाई थाहा छ नि त, यो चाहिँ सही हो भन्ने कुरा आफूलाई थाहा हुन्छ नि। कसैले भ्रमित पार्दा हामी भ्रमित हुन्छ हुँदैन। त्यसले गर्दा सही चिज जुन अनन्त शक्ति छ त्यसलाई जान्ने कोसिस गरौँ, आफूभित्र भएका अनन्त शक्तिलाई हामीले जान्ने कोसिस गरौँ। जति पनि हजुर जान्नुभएको छ, धेरै टाढा टाढाबाट आउनुभएको सन्तहरू छ, हामी सुनाउनुभन्दा पनि हामीलाई सुन्नु छ, किनकि अब कबीरको भनाइहरू के छ भन्ने कुरा हामीले बुझ्नु छ, होइन? उहाँहरूको कुराहरू पनि हामीले सुन्नु छ। सत्सङ्ग हो, जस्तै भए पनि सत्सङ्ग हो। कबीरले भनेको छ नि, कबीरकै म दोहा भन्दैछु, श्वास श्वास सुमिरन करो, वृथा श्वास मत खोइ, नजाने सब श्वास का आउन हो या न है। कहता हूँ कह जाता हूँ कौन बजाए ढोल, श्वास खाली जाता है तीन लोक मोल, ऐसा मंगे मोल का एक श्वास जो जाए, 14 लोक न पटरे कायका धुली मिलाए। हे भक्त हो, म श्वास श्वासको महत्त्व बुझाउँदैछु तिमीहरूलाई। यो श्वासको महत्त्वलाई बुझ। यदि श्वास फेर्दै गरेको श्वास निस्केर गयो भने फेरि फर्केर आयो भने हामी के हुन्छौँ? मुर्दा हुन्छौँ। यो श्वासको किमतलाई बुझ। यो श्वास अनमोल छ। यो श्वास तीन लोकको सम्पत्तिले खरिद गर्नु सक्दैन है। यो श्वासलाई खरिद गर्नु सक्दैन। त्यो श्वासको महत्त्वलाई बुझ है। आजै मनुष्य हुँदाखेरि म आज ढोल पिटाएर यो तिमीहरूलाई सुनाउँदैछु भनेर कबीरदासको दोहामा भनेको। त्यो श्वास भन्ने कुरो अति अनमोल छ। यो श्वास हुँदाखेरि हामी सब कुछ गर्न सक्छौँ, धर्म पनि गर्न सक्छौँ, कर्म पनि गर्न सक्छौँ, आफ्नो बालबच्चालाई नि पालन पोषण गर्न सक्छौँ, सबैसँग मिलन गर्न सक्छौँ, सबैसँग सरसहयोग गर्न सक्छौँ। यो श्वास गएको दिन हामी के हुन्छौँ? मुर्दा हुन्छौँ। र यो श्वासभित्र भएको परमात्मालाई, यो ज्योतिषहरू परमात्मालाई यो श्वास हुँदाखेरि नै जान्न सक्छौँ, अनुभूति गर्न सक्छौँ र आफ्नो जीवनमा उत्रेर परमात्माको साधन गर्ने भक्ति नै यो श्वास हुँदाखेरि गर्न सक्छौँ। यदि श्वास गएपछि कसैले केही गर्न सक्दैन, जति नै महान बलवान भए पनि केही गर्न सक्दैन, वैज्ञानिक भए पनि केही गर्न सक्दैन। र जति पनि हजुरहरू यस सत्सङ्गमा आउनुभयो, सत्सङ्ग श्रवण गर्नुभयो, मैले बोल्दै गरेको कति टुटीफुटी शब्दहरू, असार शब्दहरू हजुरको माथि निस्कियो होला। हजुरले एउटा यसले भुलेछ, यसले भन्नु खोजेको कुराहरू सही ठाउँसँगले भन्नु सकेन भन्ने बुझेर हजुरहरूले बुझिदिनुहोस् भन्दै मेरो दुई शब्दलाई यहाँ अन्त गर्न चाहन्छु। हरि ओम। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
त धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो माझमा महान शब्दरूपी अमृत पस्केर गइसक्नु भएको छ हाम्रो महान हाम्रो गुरुदाई। र पक्कै पनि हजुरहरूले सार शब्दलाई पक्रिएर हाम्रो आफ्नो जीवनलाई महान र धन्य बनाउनुहुन्छ र बनाऊ भन्ने सन्देश छोड्दै कि समयको मध्यनजर गर्दै मेरो जुन उद्घोषकको भार छ त्यसलाई पनि म टुङ्ग्याउन चाहँदैछु। र अब दुई भजन गरौँ, समय हामीसँग कति छ होइन, दुई भजन अनि त्यस पछाडि सद्गुरु कबीर साहेबको महान अमृत रसलाई वाणीलाई लिएर तपाईँ हाम्रो माझमा आउँदै हुनुहुन्छ हाम्रो पूज्य गुरु हाम्रो नारायण साहेब। र हजुर हामीले श्रवण गर्दा हामीले श्रवणद्वार कानबाट सुन्नुभन्दाखेरि पनि हामीले हृदयबाट नै सुन्न सकौँ, किनभने हृदयबाट जब हामीले श्रवण गर्छौँ तब जस्तो सुनेका छौँ त्यसलाई हामीले जस्ताको तस्तै गुण मनन हुन सक्दछ। तर जब हामीले दुईटा कानबाट सुन्न पुग्छौँ त्यहाँनिर बाधा पुर्याउने तपाईँ हाम्रो बुद्धि र विचारहरू चलिरहेको हुन्छ। दुईटा कानको माझमा तपाईँ हाम्रो पक्कै पनि ब्रेन छ, मस्तिष्क छ, त्यसले हजारौँ तर्कहरू दिइरहेको हुन्छ। त्यसैले यही विचार, यही मनकै कारणले गर्दा दुःख पैदा हुन्छ, यही मनकै कारणले गर्दा सुख पैदा हुन्छ। र सन्तहरूले भने मन ही दुःख की कारण, मन ही सुख की कारण, मन ही बन्धन की कारण, मन ही मुक्ति की कारण। र हजुर हामीले हाम्रो बुद्धि चलिरहेको छ, मेरो विचार चल्दैछ, मेरो भावना चल्दैछ अनि मेरो विवेक चल्दैछ भन्ने जुन कुरामा जब हामी विवेक गर्न पुग्दछौँ तब बल्ल हामी सन्त, साधु र सन्तको मार्गमा हामी छौँ भन्ने हामी ढुक्क रहन सक्छौँ। किनभने साधुले यही नै साधना गरिरहेको हुन्छ। र जब साक्षी र द्रष्टा हुँदै, जब यो साक्षी र द्रष्टाको ज्ञान हजुर हामीमा छ त जुन एक नाम र एक रस र महापुरुषहरूले दिनुभएको जुन साधना रूपी जुन ज्ञान छ, यसलाई हजुर हामीले सहज र सरल तरिकाले हामीले साधन गर्दै त्यो सत्य चिजलाई हामीले पाउन सक्छौँ। र हाम्रो गुरुदाईले भन्दै हुनुहुन्थ्यो कुनै पनि संस्था र पन्थमा सत्य छैनन्। सही हो यो। म फेरि पनि भन्न चाहन्छु, संस्था र पन्थमा सत्य छैनन्। म ठोकेर भन्छु, किनभने म बौद्धिक स्कुलमा जन्मिएको बेलामा मेरा महागुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, जो जति बौद्धिक स्कुलमा जन्मिएका छन् यति भाग्यमानी हो, किनकि यो कलिकाल चाहिँ भगवान् बुद्धको काल हो भन्नुहुन्थ्यो। कति हर्ष, कति खुसी लाग्थ्यो कि त्यही पन्थमा जन्मिनु पाउँदाखेरि। तर पछि जब ज्ञानका खोज गर्दै गएँ, जब चेतना ममा आयो, तब जन्मिएर मान्छे भाग्यमानी होइन रहेछ कि जन्मेर जब कर्म गर्दै आफूले आफ्नो स्वरूपलाई पहिचान हुने काम जब हुन्छ तब आफूलाई भाग्यमानी ठान्न सकिँदो रहेछ। तसर्थ बुद्ध धर्म पनि सत्य होइन रहेछ। यस्तै कारणले गर्दा क्रिस्चियन धर्म पनि सत्य होइनन्, किनभने जिजस क्राइस्ट क्रिस्चियन धर्ममा जन्मिनु भएको थिएन। किनभने सत्य चिज भनेको यस्तो आदिको समयमा पनि थियो, आज छ र पछिसम्म हुनेछ, कहिले पनि त्यो नाश हुँदैन। त्यही वस्तु नै वास्तवमा सत्य हो। न त हाम्रो तपाईँ र मेरो शरीर सत्य हो। त्यसैले मुस्लिम धर्म पनि सत्य होइन, किनभने प्रोफेट मोहम्मद जसले मुस्लिम धर्म अथवा सम्प्रदाय स्थापना गर्नुभयो, उहाँ पनि मुस्लिम परिवारमा जन्मिनु भएको होइन। जब उहाँले सत्य बोध गर्दै संसारलाई ज्ञान प्रचार गर्नुभयो तब त्यो संस्था खडा भयो। र तपाईँ हामी पनि संस्था र पन्थको पछि नलागौँ कि जबसम्म तपाईँ र म भित्रको आफ्नो वास्तविक स्वरूपको पहिचान हुँदैन, खोज्न कहिले पनि छोड्न नसकौँ। सन्तको शरण गर्दै हामी अघि बढ्न सकौँ, किनभने यो ठेका कसैको पनि छैन। यो संस्थामा रहेर म जीवनकाल मैले लिनै पर्छ भन्ने कुनै पनि ग्यारेन्टेड छैन। वास्तवमा संस्था त्यही संस्था सत्य हो जुन संस्था पहिला थियो, आज छ, पछि हुनेछ। त्यही अजर अमर अविनाशी तत्त्व सत्य व्यापक भएको आत्मै तपाईँ हामी हो। यसको बोध गरौँ कसरी हुन्छ भन्ने सन्देश छोड्दै मेरो उद्घोषकको अभिभारलाई सद्गुरु कबीर साहेबको चरणमा राख्न चाहन्छु। बोल्ने क्रममा, यो सञ्चालन गर्ने क्रममा सायद बोल्दै जाँदा टुटेफुटेका शब्दहरू निक्लिएको छ, म त्यही नै जान्दछु र टुटेफुटेका शब्दहरूले पक्कै पनि चोट लाग्न पुग्यो होला, म क्षमा प्राप्ति गर्न चाहन्छु। र भजन दुई भजन हुनेछन् अनि हाम्रो पूज्य गुरुदेवको सत्सङ्ग, त्यस पछाडि आरती हुनेछ। जे जति जुटेका यसो गरौँ, एक भजन हामी सुनौँ र जुन भजनलाई हामीले अन्त्य हृदयदेखि नै सुनौँ, हामी झुम्न सकौँ, आनन्द लिन सकौँ। आरती हुँदैछन् अनि त्यस पछाडि हामी आफ्नो घर निस्क जानेछौँ। नारायणजीको हाम्रो सत्सङ्ग हुन्छ। ल भजन पनि हाम्रो गुरुदेव हाम्रो नारायण साहेबबाट नै।
पहिला यहाँ दिनु अनि त्यसपछि गाउँछु। अनि दुईटा छ नि त, एउटा तपाईँ एउटा
गाउनु गाउनु एउटा गाउनु
होइन, मैले चाहिँ समय अलिक कम हुन्छ कि भनेर मैले
होइन, ठिकै छ, दुईटै गर्नु केही हुँदैन, समय त्यस्तो
पुग्छ।
गाउनु।
हुन्छ ल, दुई भजन हुनेछन्।
समय अहिले।
प्रेमसँग भन्नु सद्गुरुदेव कबीर साहेबको चरण कमलमा साहेब बन्दगी।
सुकृत नाम साहेबको चरण कमलमा, मिलन नाम साहेबको चरण कमलमा, आफ्नै आफ्नै गुरुदेवको चरण कमलमा।
त्यतापट्टि
नयाँ हुन्छ। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। तन मन धन सब करो कुर्बान। तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। प्रेम की पलंग दियो है बिछाए, प्रेम की पलंग दियो है बिछाए, चरण पखारी चरण में पाए, चरण पखारी चरण में पाए। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। भाव सहित भोजन प्रसाद, भाव सहित भोजन प्रसाद, तुरंत करो कछु लागे न बारा, तुरंत करो कछु लागे न बारा। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। प्रेम की पटरी सूरत की डोरा, प्रेम की पटरी सूरत की डोरा, आज मोरे सतगुरु झूलत ही डोरा, आज मोरे सतगुरु झूलत ही डोरा। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए मेजमान, तन मन धन सब करो कुर्बान।
सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। कहाँ कहूँ बरनी न जाए, कहाँ कहूँ बरनी न जाए, तीन लोक पासंग में जाए, तीन लोक पासंग में जाए। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। धर्मदास अमीन समझाए, धर्मदास अमीन समझाए, भक्ति करो तुम सुरति लगाए, भक्ति करो तुम सुरति लगाए। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। काहे कबीरा सुनो धर्मदास, काहे कबीरा सुनो धर्मदास, केवल नाम रहो विश्वास, केवल नाम रहो विश्वास। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। आज मोरे सतगुरु आए निजमा, तन मन धन सब करो कुर्बान। तन मन धन सब करो कुर्बान। प्रेम से बोलिए सद्गुरु कबीर साहब को चरण कमलमा, पूजनीय गुरुदेव अर्जुन मोहन नाम साहेबको चरण कमलमा। सद्गुरु कबीर साहेबको चरण कमलमा। गुरुको सिर पर राखिए चलिए आज्ञा माही, कहे कबीर तो दास को तीन लोक डर नहीं। प्रेम से बोले सद्गुरु कबीर साहेबको चरण कमलमा, पूजनीय सन्त महात्माको चरण कमलमा। सम्पूर्ण प्राणी जतिको हृदयमा निवासी सद्गुरु कबीर साहेब सत्पुरुष ज्ञानदाता अर्जुन मोहन नाम साहेब अनि मेरो आफ्नो यो उमेरसम्मको अन्तरालमा साथ दिएर आउनुभएका सम्पूर्ण मेरो जति पनि गुरुवर्गहरू, महान आत्माहरू, सर्वश्रेष्ठ आत्मा, पवित्र आत्मा, पूजनीय आत्माहरू, आज यस घर गृहस्थीलाई सद्गुरु कबीर साहेबको बाणी, सद्गुरु कबीर साहेबको सन्त धारालाई अगाडि लिएर आउन दिनुभएको जति पनि यस घर गृहस्थीको कुलपितृ देवी देवता अनि सम्पूर्ण सकल परिवारमा म मेरो अन्तर्घटबाट नै साई बन्दगी अतिथि मानव धर्म सेवा समितिबाट पाल्नुभएका जति पनि महान महान आत्माहरू हजुरहरूमा मेरो अन्तर्घटबाट नै जय श्री सच्चिदानन्दको बधाई। र सर्वप्रथम म हजुरहरूलाई के निमन्त्रणा एउटा के निवेदन गर्न चाहन्छु भन्दाखेरि हजुरहरूले जुन चाहिँ फुल तपाईँले हातमा लिनुभएको छ त्यो फुल कबीर दर्शन अथवा सद्गुरु कबीर साहेबको एउटा प्रणालीभित्र हामीले अलिकति मैले त्यसको अलिकति जानकारी गराइदिइहाल्छु। कबीर साहेबले जब उहाँले सन्तहरू भेला पारेर जब उहाँले सत्सङ्ग सुरु गर्नुहुन्थ्यो त्यो समयमा कबीर साहेबले एउटा बन्धन जस्तो दिनुभएको थियो, जुन बन्धन पनि हो र तपाईँको जीवन परिवर्तनको एउटा सूत्र पनि हो। कि यसमा के हुन्छ भन्दा जबसम्म सत्सङ्ग सकिँदैन, जबसम्म यो सत्सङ्गलाई समापन हुँदैन, तबसम्म तपाईँले त्यो फुललाई एउटा मेरो जे भए पनि मैले सन्तको एउटा बानी, सन्त सद्गुरु कबीर साहेबको एउटा बानी साखी, जुन बानी साखीले मेरो जीवनमा राम्रै काम गर्छ, मैले यसलाई मेरो आफ्नो अन्तर्घटबाट हृदयबाट यसलाई मैले श्रवण गर्नुपर्छ, यो मेरो एउटा भाग्य हो भनेर तपाईँले त्यसलाई आफ्नो हृदयमा आफ्नो हातमा त्यसलाई राख्ने। अनि अन्तिममा तपाईँले आफ्नो आफ्नो सिस्टम अनुसार एउटा सद्गुरुको दरबारमा त्यसलाई अर्पण गरिदिने। कुनै प्रकारको तपाईँको जीवनमा त्यस्तो दोषहरू छ, कुनै पनि गुरु ज्ञानमा चल्दाखेरि कुनै पनि दोषहरू अथवा कुनै पनि तपाईँले जीवनमा जानेर या भुल गरेर मिस्टेकहरू गर्नुभएको छ भने यो सबै जाओस्, यो सबै मैले सद्गुरुको चरणमा राखेँ भनेर तपाईँले अन्तिममा त्यसलाई सद्गुरुको दरबारमा अर्पण गरिदिने। र यसै सिलसिलामा हामी आज यो घरभित्र जसरी कबीर साहेबले एउटा हिन्दू र मुसलमानको बिचमा गएर उहाँले हिन्दूहरूले उहाँलाई मेरो घरमा आएर सत्सङ्ग गरिदिनु अथवा मेरो कुटीमा आएर सत्सङ्ग गरिदिनु, मुसलमानहरूले आएर होइन तपाईँले मेरो कुटीमा आएर सत्सङ्ग गरिदिनु भनेको अवस्थामा कबीर साहेबले एउटा जवाब दिनुभएको थियो। म हिन्दूको कुटीमा गएँ भने तपाईँहरूले त्यहाँ मुसलमानलाई आउन दिनु हुँदैन, यदि म मुसलमानको कुटीमा गएँ भने तपाईँहरूले त्यहाँ हिन्दूलाई आउन दिनु हुँदैन। त्यसले गर्दा म मार्केट प्लेसमा गएर सत्सङ्ग गर्छु जहाँ हिन्दू र मुसलमान दुवै आउन पाउनुहुन्छ भनेर यसरी कबीर साहेबले भन्नुभएको थियो। यसको मतलब के हो त भन्दाखेरि कबीर साहेब संस्था विरोधी हो त? कबीर साहेब कुनै पनि संस्था विरोधी होइन। कबीर साहेब हिन्दू विरोधी हो त? होइन। मुसलमान विरोधी हो त? होइन। कुनै धर्म विरोधी हो त? होइन। कबीर साहेबले जीवनमा उहाँको मुखले संस्थाको नामै लिनु भएन। हेर्नुहोस्, कुनै पनि संस्थाको कबीर साहेबले नाम लिनु भएन। उहाँले जीवनमा के गर्नुभयो भन्दा आफूले आफ्नो हृदयमा अनुभूति गरेको रामलाई, आफूले आफ्नो हृदयमा अनुभूति गरेको महान आत्मालाई अनि सद्गुरुको सही अर्थ लिएर कबीर साहेब धरतीमा रुँदै रुँदै आउनु भएको थियो। हेर्नुहोस्, मे रोए सबके लिए मोको रोवे न कोही, म सबैको लागि रोएँ मेरो लागि कोही रोएन भन्नुभयो उहाँले। हेर्नुहोस्, उहाँले संसारमा आएर यति मात्रै भन्नुभयो कि तिमी भ्रम व शब्द जालभित्र परिरहेका छौ। हेर्नुहोस्, तिमी भ्रमको कारणले तिमी शब्दको जालभित्र परिरहेको छौ, तिमी यसरी जालमा नपर। तिमीलाई संसार छोडेर जानु पर्दा यदि तिमीले जीवितमै यो शरीरभित्र तिमी कहाँनिर बसेको छौ, यो शरीरभित्र बोल्दैछौ तिमी, अरूले तिमीले बोलेको सुन्दैछन् अनि अरूले बोलेको तिमीले बोलेको अरूले सुन्दैछन् भने अरूले बोलेको तिमीले सुन्दैछौ, तिमी कहाँनिर बसेर बोल्दैछौ? कबीर साहेबले कति मिठो पाराले भन्नुभएको छ। हेर्नुहोस्, मैले संसारमा सिर्फ एउटा कुराको सन्देश लिएर आएको हुँ। म यो संसारमा कसैको विरोधी होइन, म संसारमा सबैको समर्थक हो। सबैले यसलाई मन पराउँछन् अनि कबीर साहेबको बानी साखी मन नपराउने यो धरतीमा आजसम्म कोही देखिनँ मैले। सबै संस्था सबै पन्थ कबीर साहेबको बानीद्वारा सबैले महान मेरो सम्पत्ति हो भनेर कबीर साहेबको शब्द साखीलाई सिरोपर गरेर हिँड्नु भएको छ। त्यसले गर्दा कबीर साहेब कहिले पनि पन्थ विरोधी संस्था विरोधी होइन।
अनि उहाँले मलाई पनि के ज्ञान दिनुभयो भन्दा आज मेरो मुखबाट कुनै धर्मको नाम निक्लिँदैन। मैले आज जब मैले कबीर साहेबलाई प्राप्ति गरेँ, जब मैले मेरो विदेह गुरुलाई मैले प्राप्ति गरेँ, त्यो दिनदेखि मेरो जीवन यस्तो प्रकारले परिवर्तन भयो कि मैले म भित्र के हेर्नुपर्ने रहेछ, म भित्र मैले के खोज्नुपर्ने रहेछ, म भित्र म कहाँनिर बसेको रहेछु, म बसेको ठाउँमा, म यो भित्र शरीरभित्र बसेको कुन चाहिँ भागमा गुरु आएर बसिदिनु हुँदो रहेछ, मैले मानेको गुरु मेरो भित्र कुन द्वारबाट प्रवेश हुनुहुँदो रहेछ। हामीले ग्रन्थहरूमा हेऱ्यौँ भने कवि साहेबले कति मजाले दिनुभएको छ। शब्द बिना सुरती अँधेरी कहो कहाँ खोजाए, द्वार नपावे शब्दका फिर फिर भटका खाबे। हेर्नुहोस् कति मिठो भन्नुभयो। यो शब्द जो म बोल्दैछु तपाईँले सुन्नुहुँदैछ, त्यो भित्र कहाँबाट आउँदैछ हेर्नु, अब त्यो भित्र कहाँनिरबाट निक्लिँदैछ। तपाईँले बोल्नुभयो, तपाईँले कति बोल्नुभयो जीवनमा आजसम्म, तर तपाईँलाई नै थाहा भएन कि यो भित्र कहाँबाट आउँदैछ। हेर्नु, शब्द जहाँ से शब्द जन्मे कहे कबीर सो साँच भनिदिनु भयो कवि साहेब। तिमी त्यहाँ गएर खोज जहाँबाट तिमी आफै बोलेको शब्दको खबर तिमीलाई नै थाहा छैन, अब तिमी शब्दको जालमा पर्यौ भनेर कति मिठो भन्नुभयो। हेर्नु, सन्तौ सब शब्दै शब्द बखाना, शब्द फाँस फसे सब कोही शब्दै नहीं पहिचाना अरे। हेर्नु, शब्दको जालभित्र एउटाले आएर मिठो शब्द बोलिदियो, एउटाले आएर एकदम महान महान शब्दहरू बोलिदियो भने हामी मक्खै पर्छौँ अरे कवि साहेबले भन्नुभएको। तर तिमी नबुझिकन, तिमी आँखा नहेरिकन तिमी गयौ भने अब तिमी फस्यौ भन्नुहुँदैछ। प्रथम अक्षर पुरुष सुरता से पाँच शब्द उचारा, हंस शक्ति निरञ्जन कहिए ओम ओमकारा। पाँच शब्द और पाँच मुद्रा निश्चय कर जाना, आगे पूर्ण पुरुष पुरातन तिनका खबर नजाना। कति मजाले भन्नुभयो। यो संसारमा मैले आएर हेर्दाखेरि पाँच शब्द र पाँच मुद्रामा सबै जगत अड्केको देखेँ मैले। म कुनै संस्थाको विरोधी होइन, बास म यति मात्रै भन्न आएको संसारलाई कि तिम्रो पाँच शब्द र पाँच मुद्रा ओमकारबाट अगाडि पनि केही निअक्षर वस्तु छ, म यति मात्रै सन्देश दिन आएको भन्नुभयो कवि साहेबले। आगे पूर्ण पुरुष पुरातन तिनको खबरी नजाना, तिमीले उसको खबरै सुन्नु पाएनौ अरे। सिद्ध साध और तीन देवलो पाँच शब्द में अटके, मुद्रा साधे घट भीतर फिर उदे मुए लटके। कवि साहेबले कति मिठो पाराले भन्नुभयो। तिमीले के जान्नुपर्ने हो तिमी यो भित्र, कहे कबीर बुझी के भीतर बुझी हमारो जान, सद्गुरु मिले भेद बतावे पावे ठौर ठिकान। आद पावन सोहंगम हे कीर्तन वायु तत पाँच, जहाँ से सोहंगम उब्जा कहे कबीर सो साँच। मैले त्यो शब्दभित्र कहाँबाट जन्मिँदैछ त्यो ठाउँमा जाऊ भने मैले त्यो शब्दभित्र कहाँनिरबाट जन्मिँदैछ त्यहाँ मैले साँच चिज राखिदिएको छु। कहे कबीर सो साँच, तिमी त्यहाँ फर्किने प्रयास गर। सबैभन्दा पहिला तिमीले त्यो शब्दलाई सुन्नुपर्छ भित्र जीवनमा, तिमीले पहिला त्यो शब्दलाई भित्र सुन्नुपर्छ अनि त्यो कहाँबाट जन्मिँदैछ तिमीले सन्त पुरुषहरूको शरणमा गएर तिमीले त्यसलाई खोज्नुपर्छ भन्नुभयो। मैले संसारमा आएर यो जगतमा आएर मैले खोजेको सद्गुरु कस्तो हुनुहुन्छ उहाँले वर्णन गर्नुभएको छ। हेर्नु, आबे न जाबे मरे नहीं जन्मे सो निज सतगुरु हमारा अरे। कहिले पनि आउनु हुँदैन अरे अनि जानु पनि हुँदैन अरे यो संसारबाट। हेर्नु, आबे न जाबे मरे नहीं जन्मे सो निज गुरु हमारा अरे। कवि साहेबले धारण गरेको गुरु र मैले धारण गरेको गुरुै मिलेन। हेर्नु त, न प्रथमे जननी ने जन्मा न कोही सिर्जनहारा हो अरे। कहिले पनि पहिला जननीले जन्माएको होइन अरे उहाँको सद्गुरु त। साधन सिद्ध मुनि न तपस्वी, कुनै साधना गरेर उत्रेको पुरुष हो भनौँ भने होइन अरे। साधन सिद्ध मुनि न तपस्वी, तपस्या गरेर जटा लामो दारी बनाएर बसेको पनि होइन अरे। हेर्नु, न खट दर्शन चार वर्णमे न आश्रम व्यवहार हो। तपाईँ हामीलाई देख्दाखेरि चारवटा वर्णमा देखिन्छ, जसले पनि जसलाई हेर्दाखेरि कवि साहेब भन्नुहुँदैछ, तर मेरो सद्गुरु चार वर्णदेखि बाहिर हुनुहुन्छ भन्नुहुँदैछ। हेर्नु है अब, न खट दर्शन चार वर्णमे न आश्रम व्यवहार हो, न त्रिदेव न सोहङ शक्ति निराकार से पारा हो अरे। निराकारदेखि पनि पारा छ मेरो सद्गुरु भन्नुहुँदैछ। ज्योति स्वरूप निरञ्जन नहीं न ओम ओमकार हो। ज्योति स्वरूप निरञ्जन पनि होइन, ओम र ओमकार पनि होइन। धरती न गगन पावन न पानी न रवि चन्द्र न तारा हो अरे। धरती पनि होइन, पानी पनि होइन, पावन पनि होइन भनेपछि पञ्चतत्त्वभित्र यही त छ नि त। यही पाँचवटा कुराले पञ्चतत्त्व बनिएको छ। तर हे मेरो भक्त हो, मैले चिच्याई चिच्याई चार जुग से सम्झावत हारा, कहत कोही नै मानत रे। मैले यो कुरा चार जुगदेखि सम्झाएर हारे, यो कसैले खोजेनन् भन्नुहुँदैछ कवि साहेबले। हेर्नु, अब शब्द अतीत अचल अविनाशी, क्षर अक्षर से न्यारा हो अरे। शब्दमा पनि पर्दैन अरे, शब्द अतीत अचल अविनाशी अरे, क्षर अक्षर से न्यारा हो, हे प्रकट पर दिस्ता नहीं अरे। म स्पष्टसँग सबमा प्रकट भएको देख्छु, तर तपाईँले देख्नु हुँदैन भन्नुहुँदैछ कवि साहेबले। हे प्रकट पर दिस्ता नहीं, सद्गुरु सैन सहारा हो। यदि तिमीले त्यो सबमा समाएको तिमीले मिराले देखेको सद्गुरुलाई तिम्रो दर्शनमा आएन अगाडि भने अब तिमीले खोज्नुपर्छ भन्नुहुँदैछ। सद्गुरुको सहारा अझै लिनुपर्छ तिमीले भन्नुहुँदैछ। कहे कबीर सर्वमे सद्गुरु परखो परखन हारा हो। मैले भनेको सद्गुरु सबमा हुनुहुन्छ, तिमी परखेर हेर त्यसलाई, तिमी गएर उसँग मिल्ने काम गर भन्नुहुँदैछ। कति मिठो पाराले भन्नुभयो कवि साहेबले। जब गोरखनाथले उहाँलाई तपाईँ शरीर छोडेर गइसकेपछि तपाईँलाई हामीले कहाँ खोज्नु, फेरि तपाईँलाई गएर कहाँ खोज्नु, तपाईँको समय सिद्धिएपछि भनेर उहाँलाई सोद्धाखेरि कवि साहेबले के भन्नुभयो भने, हमें मिटा सके ये समय में दम नहीं, समय हमसे है समय से हम नहीं। मलाई समयले बनाएकै होइन, म कहाँ समयको हुन्छु, मलाई समयले बनाएकै होइन। हमें मिटा सके ये समय में दम नहीं भन्नुभयो। मलाई मेटाउन सक्ने यो जमानामा यो समयमा दमै छैन, किनकि समयको टिकटिक मैले गर्दा भएको छ। म यो भित्र बसिदिँदा मात्रै समयको टिकटिक चल्छ। मैले समय बनाएको हो, समयले मलाई बनाएको होइन भन्नुभयो कवि साहेबले। हेर्नु, र म यहाँबाट यति मात्रै भन्छु, कबीर साहेबको जो बानी छ शुद्ध छ, पवित्र छ। तपाईँको ध्यानमा काहीँ तपाईँ अड्किनु भएको छ, तपाईँको साधनामा तपाईँ यो भित्र प्रवेश गर्न काहीँ तपाईँ पुग्नु भएको छैन, यो शरीरभित्र तपाईँ कहाँ हुनुहुन्छ, यदि तपाईँलाई त्यहाँ खबर आएको छैन यदि भने तपाईँले यसलाई खोज्ने। अनि कबीर साहेब, किनभने संस्था पन्थ भोलि मैले शरीर छोड्दा कबीर पन्थ यहीँ बस्छ, म एक्लै जानुपर्छ, हंस अकेला उड जाएगा भनेको छ। त्यति बेला मैले मानेको संस्था यहाँ बस्दै बस्दैन। हेर्नु कति महान कुरा भन्नुभएको छ कबीर साहेबले। त कबीर साहेबले अब श्वासको जाप गराउनु भएको हो कि होइन त भन्दा हो, ट्रु। तर कबीर साहेबले कसरी भन्नुभएको छ भने चाहिँ श्वास की कर सुमिरन कर अजपाको जाप। हेर्नु है अब कति मिठो छ, अब बुझेन भने त्यहाँ लडे नि त मान्छे। अब श्वास की कर सुमिरन कर अजपाको जाप, तिमीले फेरि अजपाको जाप गर्ने ठाउँमा फेरि श्वासको जाप गर्यो भने हुँदैन भनेको हो नि त। अब हो कि लु भन्नु त, श्वास की कर सुमिरन कर अजपाको जाप। हेर्ने चारवटा क्रिया कति मिठो पाराले भन्नुभएको छ कबीर साहेबले। हामीलाई चार क्रियाको ज्ञान दिएको हो नि त। अब हेर्नु है, अब श्वास की कर सुमिरन, तिमीले श्वासको सुमिरन तिमीलाई थाहा हुनुपर्छ यो भित्र कुन श्वास चल्दैछ। अब तिमी भित्र 85 पावन छ यो भित्र, अब तिम्रो 85 पावनमा कुन पावन चल्दैछ तिमीलाई त्यसको ज्ञान हुनु पर्यो। हेर्नु है, अब श्वास की कर सुमिरन, अब त्यो जान्यौ भने मात्रै तिमीले श्वासको सुमिरन गर्यौ। हेर्नु है, अब कर अजपाको जाप अरे, तिमी अब अजपाको चाहिँ जाप गर, जुन कुराको जापै हुँदैन त्यसको जाप गर। अब श्वास के हो अजपा के हो पहिला यो जान्नु पर्यो नि त। अब श्वास छुट्टै हो अजपा छुट्टै हो कि बा दुइटै एउटै हो कि, अब पहिला त यो थाहा हुनु पर्यो नि त। अब के भन्नुहुँदैछ, श्वास की कर सुमिरन कर अजपाको जाप, परम तत्त्वको ध्यान धर। फेरि अब अजपाको ध्यान गर्न थाल्यो भने डुब्यो अरे। फेरि अब ध्यान के को गर्नु पर्यो भन्दा परम तत्त्वको ध्यान गर्नु अरे। हंस आफै आप। हेर्नु है, अब श्वास एउटा क्रिया भन्नुहुँदैछ कवि साहेबले, अजपा अर्को क्रिया भन्नुहुँदैछ, परम तत्त्व अर्को क्रिया भन्नुहुँदैछ। अन्तिममा गएर कवि साहेब के भन्नुहुँदैछ, हंस आफै आप, सोहङ आफै आप, तिम्रो आफै हुन्छ भन्नुहुँदैछ। हेर्नु है, अब खेल कहाँ हुनु पर्यो भने चाहिँ यो चारवटा कुरा तपाईँ एकछिन आफूले आफूलाई हेर्नुहोस् त, यो चारवटा कुराको यो बडीसँग कोही कनेक्सन छैन। यो चारवटा कुरा तपाईँको बडीले गर्ने क्रिया होइन। सोच्नुहोस् त, बडीले गर्ने क्रिया जति पनि तपाईँले सिक्नु भएको छ, बडी जाँदा सबै जान्छ, जान्छ कि जाँदैन लु भन्नु त। यो हार्मोनी छ र पो यो भित्र धुन सुन्नुहुन्छ तपाईँले, यो हार्मोनी टुटेपछि धुन कहाँ खोज्नुहुन्छ फेरि अब। तर कवि साहेबले कस्तो चार क्रिया कुरा गर्नुभयो, श्वास की कर सुमिरन। अब श्वासको यो शरीर नहुँदा पनि श्वासको सम्बन्ध कहाँ, श्वास कहाँ गएर मिल्छ त्यति बेला। अब अजपाको जाप, परम तत्त्वको ध्यान धर हंस आफै आप। तिमी आफू हंस बनिन्छौ त्यति बेला यो दुध हो, यो पानी हो, यो सही हो, यो गलत हो, यो तिम्रो शरीरको जड हो, यो तिम्रो चेतन हो, यो नाशवान हो, यो अविनाशी हो, यो राम हो, यो काम हो, तिमीले ठक्कै छुट्याउँछौ भन्नुहुँदैछ कवि साहेबले। अब कवि साहेब कहाँ संस्था विरोधी हो? लु सोचौँ त। अब तपाईँ हामीभित्र डुबाउने शक्तिको नाम पो त कबीर हो त। काया वीरलाई कबीर भन्छ। हेर्नु अब त्यसले गर्दा म तपाईँहरूको समय धेरै लामो लिँदिनँ, तपाईँहरूको जुन अमूल्य समय छ यसरी नै हामीले अब यो घर गृहस्थीमा म समय समयमा आउँछु, मलाई गुरुले यो आज्ञा दिनुभएको छ। र यहाँ बहिनीलाई पनि हामीले एउटा बिहान आज्ञा दियौँ। हामीले यहाँ हाम्रो हरि साहेब र यता अमर बाबालाई पनि हामीले यो आज्ञा दिएर उहाँहरूले पनि समय समयमा आएर यी साखी शब्द, अनि मैले यो किताब तपाईँहरूको अगाडि नजानेर यो राखेको किताब होइन, तर म यति मात्रै मेरो गुरुको बाणीभन्दा बाहिर मैले बोल्नु नपरोस् कि म अहङ्कारी नहुँ, मेरो भित्र त्यो अहङ्कारको जरोले बास नगरोस् भनेर मैले एउटा गुरुलाई शिरमा राखेको, गुरुलाई मेरो आफ्नो साक्षी राखेर मैले भनेको। यसलाई तपाईँले राम्रो अनुभूति गर्नुहोस्, यसलाई तपाईँले खोज्नुहोस्, यसलाई तपाईँले आफ्नो जीवनभित्र प्रवेश हुनुहोस्। नभएदेखि हाम्रो शरीरबाट जब निक्लिने बेलामा हामी बहुत ठुलो भयङ्कर भयङ्कर अवस्थामा हामी पुग्दैछौँ एक दिन। मैले यो भक्ति चाहे जुनै संस्थामा पक्रेदा नि मैले भक्ति केही गर्नुको लागि पक्रेको थिएँ, म रुएर पक्रेको भक्ति थियो। त्यही कारण पनि आज गुरुको दया होला, सद्गुरुको दया होला, मेरो भित्र मैले प्रवेश गर्न पाएर मैले तपाईँहरूको अगाडि यो कुरा भनेँ। प्रेम से बोले सद्गुरु कवि साहेबको चरण कमलमा, पूजनीय गुरुदेवको चरण कमलमा। मेरो काम सकियो।
सबैतिर घुमाउनुहोस् ल।
गुरु की जी दण्डवत कोटि कोटि प्रणाम, कीट जाने गुरु कर
प्रेमसँग भन्नु सद्गुरुदेव कबीर साहेबको चरण कमलमा।
आरती गरी बानी आरती।
प्रेमसँग भन्नु सद्गुरुदेव कबीर साहेबको चरण कमलमा। 108 पन्त श्री अर्जुन मुनि नाम साहेबको चरण कमलमा। 108 पन्त श्री चरण मुनि नाम साहेबको चरण कमलमा। सकल महान हंस परिवारको चरण कमलमा। साहेब बन्दगी।